सिफारिस समितिमा चाहिँ सभामुखको संयोजकत्वमा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश र नेपाल पत्रकार महासङ्घको अध्यक्ष रहने सिफारिस समितिले रेकमेन्डेसन गरेको आधारमा अध्यक्ष नियुक्त हुनपर्छ। त्यो भयो भने बल्ल इन्डिपेन्डेन्ट एक्जिक्युटिभभन्दा बाहिरको मान्छे, त्यो छायाबाट मुक्त भएको व्यक्ति आउँछ र त्यसले बल्ल भोलि शक्तिलाई, किनभने सबभन्दा बढी प्रश्न गर्नुपर्ने त मिडिया नै हो, जवाफदेहिता, राज्यलाई जवाफदेहिता सृजना गर्ने पनि मिडिया नै हो। त्यो ढङ्गले मैले मेरो स्पिरिट चाहिँ त्यहाँ छ। त्यसपछि अर्को चाहिँ अध्यक्ष गर्ने व्यक्तिको योग्यतामा पनि अहिले प्रस्तावित यो विधेयकमा ब्याचलर्स डिग्री मिनिमम एजुकेसनको क्राइटेरिया राखेको छ, त्यसलाई मैले मास्टर्स गरौँ भन्ने मेरो एउटा प्रस्ताव छ।
दफा 8 गमा रहेको 65 वर्ष भन्ने शब्दको सट्टा 60 वर्ष राखौँ भन्ने मैले चाहिँ मेरो संशोधन राखेको छु। यसको कारण चाहिँ यो अब ज्येष्ठहरूको मात्रै यो चाहिँ नबनाऊ, यसलाई कम्तीमा चाहिँ यसलाई 60 वर्ष गर्दा उचित हुन्छ भन्ने हिसाबले मेरो यो संशोधन राखेको छु। र दफा 19(1 मा, दफा 19 को 1 मा को सुरुमा द्याएको शब्द राख्ने भनेर मैले केही शब्द थपौँ भनेर यहाँ प्रस्ताव गरेको छु। श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएमा भनेर यो चाहिँ नपाएमा वा भन्ने यो चाहिँ शब्द राखौँ भने यसको कारण चाहिँ यो संशोधन दफा 5 को मेरो संशोधनसँग सम्बन्धित रहेको छ। मैले अघि पनि राखेको थिएँ, दफा 5सँग श्रमजीवी पत्रकारको कुरा मैले त्यहाँ उल्लेख गरेको थिएँ र श्रमजीवी पत्रकारको पारिश्रमिक पाए नपाएको काउन्सिलले अनुगमन गरे पश्चात नपाएको अवस्थामा यो संशोधन आवश्यक रहेको छ। श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएमा काउन्सिलमा उजुरी दिने व्यवस्था गर्न आवश्यक छ। श्रमजीवी पत्रकारहरू चाहिँ अहिलेको विषयमा यहाँ उल्लेख नभएको र उहाँहरू समस्यामा परिरहेको हामीले देखिरहेका छौँ। त्यसकारणले मैले यो संशोधन राखेको छु।